बसेका सांसदहरूले महँगीको पक्ष लिइदिनुपर्छ कि भने जस्तो कुरा पनि चाहिँ आशय व्यक्त गर्नुभयो। हामी त्यसरी चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महँगीको पक्ष लिँदैनौँ र महँगीको चाहिँ विपक्षमा नै हामी हुन्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अघि मान्य जगत पार्कीले भने जस्तै र मन्त्रीजीले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ, यो लागत मूल्यको आधारमा मूल्य वृद्धि भएको छ भन्ने विषय नै मेजर कुरा हो भन्ने विषय राख्नुभयो। र अघि जगत पार्कीजीले भने जस्तै यो यति छोटो अवधि लगभग 3 महिना जति त भयो, 3 महिना अगाडिको चाहिँ लागत स्थिति र 3 महिना पछाडि यो सरकार बनिसकेपछि चाहिँ लागत मूल्य बढ्ने स्थिति कसरी पैदा भयो भन्ने कुरा चाहिँ यो असाध्यै मार्मिक, महत्त्वपूर्ण र यो राम्रो ढङ्गको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने विषयभित्र पर्छ भन्ने मलाई लाग्छ। र यो फेरि छानबिन कमिटी पनि बनाएर रहेछ। छानबिन कमिटी त बन्यो, त्यो छानबिन कमिटीले काम सकिकन रिपोर्ट दिइकन सरकारले तयारी गर्ने बेलासम्म चाहिँ अहिले हामीले बजारमा सिमेन्ट बेच्न रोकेका त छैनौँ, उपभोक्ताले उपभोग गर्नु पनि रोकेका छैन, निर्माण कार्य पनि रोकिएको छैन, त्यो त कन्टिन्यू भइराखेको छ, चाहे त्यो राज्यको काम होस् या निजी व्यक्तिहरूको चाहिँ काम, सबैतिर काम त भइराखेको छ। तर मूल्य चाहिँ बढिराखेको छ र त्यही बढेकै मूल्यमा उपभोक्ताहरू चाहिँ खरिद गर्न, उपभोग गर्न चाहिँ बाध्य जुन स्थिति छ, त्यो स्थिति हुनु भने चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन र यो बारे सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ। मैले बुझेसम्म के छ भने अब एउटा लोड सेडिङको कुरा यो विद्युत के अरे ऊर्जा मन्त्री विद्युत प्राधिकरणसँग चाहिँ सरकारको विषय हो, त्यो हामीले बुझ्नुपर्ने छलफल गर्नुपर्ने विषय छँदैछ। लेबर कस्टको कुरा भन्नुभयो र एउटा आएको विषय चाहिँ के छ भने क्लिङ्करमा भन्सार मूल्य बढी भएको कारणले गर्दाखेरि कतिपय उद्योग चाहिँ बन्द हुने स्थिति भए र अलिकति ठुला उद्योगीहरूको चाहिँ आफ्नो खालको चाहिँ सिन्डिकेट चल्यो र चाहिँ बजारमा मूल्य बढ्यो भन्ने पनि छ। यसको बारे के हो, अर्थ मन्त्रालयबाट चाहिँ आउने जो सहसचिव जो हुनुहुन्छ यो बारे अलिकति अध्ययन अनुसन्धान गरौँ। र हामीले त एउटा उद्योग पनि चाहिँ हामीले डुब्न दिनु भएको छैन, त्यो राज्यको चाहिँ दायित्वभित्रै पर्छ। अर्को फेरि उपभोक्ताहरूलाई पनि त धेरै मार पर्न दिनु भएको छैन नि, र बिचौलियाले चाहिँ बेसी नाफा खाने जुन स्थिति छ त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ र चाहिँ मुख्यतः बिचौलियाले राख्ने मार्जिनबारे चाहिँ हामीले ध्यान दिने कुरा हो। सरकारले राज्यले दिनुपर्दाखेरि चाहिँ ध्यान दिने भनेको चाहिँ बिचौलियाले खाने ठुलो मार्जिनलाई कसरी हामी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिन सकियो भनेदेखि यो समस्याको चाहिँ हल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब अर्को सरकारको दुईटा उद्योग छ, उदयपुर र चाहिँ हेटौँडा सिमेन्ट उद्योग, त्यो चाहिँ सञ्चालन गर्न हामी सकिरहेका छैनौँ। अब सरकारले नै चलाउनु पर्ने दुईटा उद्योगलाई राम्रोसँग चलाइदियो भने पनि त यो समस्याको चाहिँ धेरै हल गर्न सकिन्छ र उपभोक्तालाई चाहिँ हामी यो भोल्युमको चाहिँ मार यति छोटो अवधिमा 3-4 महिनाभित्र चाहिँ यो भोल्युमको चाहिँ मूल्य जुन खालको चाहिँ वृद्धि भएको छ त्यो मारबाट चाहिँ हामी उपभोक्तालाई चाहिँ बचाउन सक्छौँ।
815 रुपियाँसम्म हालेर उपभोक्ताले खरिद गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट लाइन प्रयोग गरेको, महसुल उठाउन लागेको, चुनढुङ्गा, लोडसेडिङ, ढुवानी आदि कारणहरू देखाइँदैछ भन्ने चर्चित सुनिन्छ। सरकारी स्वामित्वका उदयपुर हेटौँडा सिमेन्ट उद्योगले नियमित उत्पादन नगर्दा पनि निजी क्षेत्रले सिन्डिकेट कायम गरेको छ। सिमेन्टको मात्र होइन, अहिले प्राय सबैको मूल्य वृद्धि भएको छ र यो कुरालाई राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि पुष्टि गरेको छ। यस प्रकारको मूल्य वृद्धि हेर्दा हाम्रो देशमा सरकार छ कि छैन, कुनै नियामक निकाय छैन कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। यदि उपभोक्ता संरक्षण ऐन, बजार संरक्षण ऐन जस्ता हाम्रा ऐनहरूमा कमी छन् भने सच्याउने कुरा गरौँ होइन।
यस्तो खालको तपाईँको चाहिँ के अरे यो चिज चाहिँ तपाईँको चाहिँ यो कृत्रिम अभाव केही हदसम्म हो।
कृत्रिम अभाव हो। यसमा उपभोक्ता हामी सबै हौँ। अब कोही चाहिँ के अरे तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, कोही मान्यज्यू हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ के अरे सचिवज्यू हुनुहुन्छ, फेरि पनि हामी सबै उपभोक्ताहरू हौँ, होइन? त्यसो भएको हुनाले यो उपभोक्ताहरूलाई चाहिँ के ठगिने काम चाहिँ नि यो वा त्यो कोणबाट भइराखेको छ। यसमा चाहिँ नि मेरो त चाहिँ के अरे अलि यो गम्भीर चाहिँ त मेरो चाहिँ छ मेरो विषय, मैले राखेको चिजहरू। अब अर्को चिज चाहिँ यहाँ के छ भन्नुहुन्छ भनेदेखिलाई अब मन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। सिमेन्ट उद्योगमा चाहिँ त्यो रोल्पामा जानुभएको रहेछ। मेरो त्यो नजदिकै त्यो डाँडा वरि मेरो चाहिँ त्यहीँनिर घर पर्छ, नजदिकै पर्छ, साह्रै हैरान भएको छ, हेर्नुभयो होला, तपाईँलाई चाहिँ अनुरोध पनि गरेका छन् त्यो, होइन? अब पर्यावरणीय समस्याहरू चाहिँ छ, मूल चाहिँ तपाईँको सुकिरहेका छन्। त्यसकारण उद्योग चाहिँ तपाईँको हामीले यो उद्योग जुन लाइमस्टोन हामीसँग चाहिँ पर्याप्त चाहिँ डिपोजिट छ, होइन, पर्याप्त डिपोजिट छ, हामीले त्यसलाई बिक्री गर्ने हो, त्यसैबाट तपाईँको क्यास हामीले ल्याउने हो, विद्युत उत्पादन गर्ने हो, जलस्रोत छ, त्यसैबाट हामीले चाहिँ क्यास ल्याउने हो, त्यसमा दुई मत छैन। तर त्यो के हो भनेदेखिलाई चाहिँ यतातिर यो पर्यावरणीय चाहिँ के अरे समस्याहरूलाई पनि हेरिदिनुपर्छ भन्ने मेरो मान्यता नम्बर एक। अर्को अब यो जुन तरकारी बजारहरूमा पनि माननीय मन्त्रीज्यू त्यहाँ गएको मैले देखेको थिएँ। अब त्यहाँ चाहिँ मन्त्रीज्यूको चाहिँ प्रयास चाहिँ छ, यसमा चाहिँ कुनै चाहिँ सन्देह चाहिँ छैन र केही चिजहरूमा चाहिँ सबै नकारात्मक छन् भन्ने कुरा होइन, सकारात्मक चिजहरू पनि धेरै चिजहरू छन्, हामीले भेटाएका छौँ। र अर्को चिज के छ भन्नुहुन्छ भनेदेखिलाई यो जुन मूल्य वृद्धिको चाहिँ के अरे कुरा जुन आइराखेको छ नि, यो कालोबजारी तथा केही अन्य सामाजिक अपराध सजाय ऐन यो 2032 पहिला 20% सम्म मुनाफा लिएमा र अभाव चाहिँ तपाईँको चाहिँ के त्यसको लाभ उठाएमा, मालवस्तुको अनुचित नाफा लिएमा, बिक्री गरेमा 1 वर्ष कैद वा 2,50,000 सम्म जरिवाना वा दुवै भन्ने चाहिँ छ। अब अहिले हामीले चाहिँ त्यो 20% पनि हटाइदियौँ। अब यसले चाहिँ तपाईँको मूल्य नियन्त्रण हुन्छ भन्ने के ग्यारेन्टी छ? यो त के छ भन्नुहुन्छ भनेदेखिलाई जब हामीले चाहिँ उनीहरूलाई कुनै खालको चाहिँ तपाईँको चाहिँ के अरे छर्र छोडिदियौँ, होइन, मोनोपोली चाहिँ के अरे व्यापारीले चाहिँ के अरे गर्दैन भन्ने चाहिँ केही छ?
अब मन्त्रीज्यूले नै भन्दै गर्दा पनि समिति बनाएर उपभोक्ताहरू मारमा परेको हो होइन, सत्य तथ्य नै प्रमाणका आधारमा अगाडि जाउँ भनेर जुन समिति बनाएर अनुगमनलाई पनि अलिक व्यवस्थितै गर्दै लानुभएको हामीले महसुस त गरेका छौँ। तर पनि यो पर्याप्त भएन। यो एकैचोटि यसरी मूल्य वृद्धि हुँदा यी निर्माण गर्दै गरेका उपभोक्ताहरू चाहिँ मारमा परिरहेका छन् भन्ने कुराहरू व्यापक रूपमा उठिसकेपछि यसलाई उपभोक्ताहरूलाई सहजता दिनको लागि पनि हामी अलि सचेत नै हुनुपर्छ। हामी त्यो जिम्मेवारीमा रहेका छौँ। अहिले अब हाम्रो स्वदेशी कच्चा पदार्थलाई हामीले बढीभन्दा बढी उपयोग गर्ने भन्ने नीति त हाम्रो छँदैछ, त्यतातिर हामी कतिको ध्यान दिइरहेका छौँ। र अब देशमा बेरोजगारी समस्या अत्याधिक बढेको छ, बेरोजगार छन्, युवाहरू पलायन भइरहेका छन्। हामीले दिन प्रतिदिन उद्योग व्यवसाय उद्योगलाई चाहिँ अलिकति महत्त्वका साथ लिने, हामीले उद्योग धन्दाहरू खोल्ने भन्ने कुराहरू गरिरहेका छौँ। तर यहाँ अलिकति समस्या के महसुस गरियो भने अहिले सञ्चालनमै रहेका उद्योगहरूलाई नै पनि हामीले विद्युत आपूर्ति गर्न नसकेको कारणले हो वा विद्युत यति धेरै उत्पादन भइरहेको छ भन्ने कुरा पनि सुनिन्छ, तर लोड सेडिङ किन हुन्छ उद्योगहरूमा भनेदेखि यस्तो अवस्था रह्यो भने हामीले अरू उद्योगहरू कसरी खोल्न सक्छौँ त? हामीसँग अरू उद्योग खोल्ने सवालमा चाहिँ हाम्रो योजनाहरू के छ?